जताबाट आएको होस् त्यतै बाटो तताउँदा राम्रो। एक दिन होइन, दुई दिन होइन, सधैँ हेपेको छ हेपेको छ। तेरो यो हेपाइ अब म सहन सक्दिनँ।
यो जमानामा आएर मलाई पिर्ताको नतिजा के हुन्छ थाहा छ तिमीलाई?
चुप! तेरो थुतुनो धेरै चल्यो, त धेरै बोलिस्, मैले धेरै सहे। मेरा माइती खुबै धनी छन्, यस्ता छन् उस्ता छन् भनेर सात गाउँ हल्लाउँथिस् त। तेरा माइतीले के नापे? यो सब झुट रहेछ। न तेरा माइती धनी रहेछन्, न त नै गतिली रहेछस्। यत्तिकै मेरो कनपारा तताउन त यहाँ आएकी होस् भन्ने कुरा छर्लङ्ग भइसक्यो। ए, अगाडि बाटो छ, बाटो तताउँदा हुन्छ।
म यस्तो अवस्थामा कहाँ जाउँ?
होलान् नि तेरा नाठाहरू, गयो हुन्छ तिनीहरूसँग। आज त मैले तँलाई दुई चार झापड हाने, तैँले मलाई कति झापड हानिस् गनेकी छेस्? जे जस्तो भए पनि लोग्ने सस्नेको नाता जोडिहाल्यो। तेरो लागि भनेर छल कपट गरेर हुन्छ कि मेहनत गरेर हुन्छ कि तेरो पेट भर्नतिर लागि। तर त भने लोग्ने मान्छे कति जिम्मेवार हुन्छन् भनेर स्वास्नी मान्छेले कहिले बुझेका हुँदैनन्। आफू मनमा पीडा लुकाएर भए पनि घरमा खुसी छाउनको लागि रात दिन मेहनत गरेको हुन्छ। यो कुरा कुनै पनि लोग्ने मान्छेको स्वास्नी मान्छेले बुझेका हुँदैनन्। हामी लोग्ने मान्छे भनेको हतपत्ती बाहिर पीडा देखाउँदैन, भित्री पीडा लुकाएर पनि बाहिर खुसी देखाउँछौँ। तर यसको फाइदा त जस्तो स्वास्नी मान्छेले लिएपछि के म हातमा चुरा लगाएर बसौँ, हात बाँधेर बसौँ, अनि म स्वास्नी नकुटेर के गरौँ? अब जाँदा हुन्छ। यो तेरा चप्पल पनि लैजा ल।
गोल गोल, मलाई मेरो लोग्नेले कुटेर घरबाट निकाल्यो। गोल।
अब तेरा घरभित्र छिर्ने दिन गए, जाँदा हुन्छ।
ए काँक्रा फर्सीलाई थाक्रा चाहियो कि यही लगाएर गाडिदिनु पर्यो।
ए बुढा, साँच्चै तिमीले सुन्यौ त्यो मङ्गलीको चित्कार? अब तिमीले पनि मलाई त्यस्तै गर्यौ भने मैले पनि त्यही त गर्ने होला नि है।
अब लोग्नेको मर्म बुझ्न नसक्ने स्वास्नीले त्यस्तै भोग्नुपर्छ। अब तैँले पनि मेरो मर्म बुझ्न सकिनस् भने तेरो हालत त्यस्तै हुन्छ। कति नै यो गाउँकै ठुलो ठालु सम्झिन्थे त्यो मङ्गलीले, लास्टमा आएर पार्टीको बासुनी भयो। ठिक गरेछ त्यो मङ्गलीले।
ए भनेपछि अब मेरो पनि त्यही मङ्गलीकै जस्तो हालत हुने भयो नि त।
हुँदैन हुँदैन के बुढी, तैँले मलाई मैले तँलाई एक आपसमा राम्रोसित बुझ्न सक्यो भने त्यस्तो हरिबिजोग हुँदैन के।
खोइ हेरौँला म पनि।
ल त्यो पत्कर लिएर आइज, म चाहिँ थाङ्रा लिएर त्यहाँ काँक्रा फर्सीलाई गाडिदिन्छु।
ए गाउँले हो, मलाई मेरो बुढा मङ्गलीले कुटेर घरबाट निकालिदियो। अब म के गरौँ बताउ न।
ए दिलीप, यस्तो अलक्षिणी आइमाईसँग बोल्नु हुँदैन है।
हो, घर गरेर खान नसक्ने यस्ती आइमाईको त अनुहार पनि हेर्न हुँदैन। दाइ, यो त बोक्सी हो बोक्सी, यहाँ बस्न उचित छैन, भागौँ।
ल भागो भागो भागो।
ए सुन न सुन, म बोक्सी होइन क्या, म बोक्सी होइन, म मङ्गली हुँ। आज मेरो बुढाले कुटेर घरबाट निकालिदियो। आज म धेरै पीडामा छु, मलाई केही सहयोग त गर। म बोक्सी होइन क्या। यदि तिमीहरूले मलाई बोक्सी भन्छौ भने म बोक्सी हो, बोक्सी। यसै बोक्सी उसै बोक्सी। आज म जसलाई भेट्छु म कसैलाई छोड्दिनँ, सबैलाई म खान्छु। तिमीहरू भागेर कहाँ जान्छौ? तिमीहरूलाई म जसरी नि खान्छु। बोक्सी हो बोक्सी।
ओए मङ्गली, तिमी ठाउँमा त छौ, के गरेको मलाई भुटालेर?
म बोक्सी हो बोक्सी। तँलाई आज म त्यही मारेर खान्छु, तेरो मासु म लुच्छु। सारा गाउँलेले मलाई बोक्सी भन्यो। मेरो बुढोले पनि घरबाट धुस्नु कुटे जस्तै कुटेर निकालिदियो। सारा गाउँलेकोमा शरण माग्न गएँ, तर सारा गाउँलेले मलाई यो बोक्सी हो, यो मान्छे टोक्कै हो, यो अलक्षिणी हो भनेर साराले निकाले। हो, म बोक्सी हो बोक्सी। म बोक्सी हो। अब तँलाई म मार्छु, तँलाई अब म खान्छु, तेरो मासु लुची लुची म खान्छु।
आमै, यो त बोक्सी नै भएछ, मलाई मार्छ कि क्या हो? भाग मिने भाग।
कहाँ भाग्छ? तँलाई म त्यत्तिकै छोड्दिनँ।
भने मङ्गले, तेरो स्वास्नी त यो गाउँमा एक नम्बरको बोक्सी निक्लिरे नि त।
त्यही त, दिउँसै मान्छे मारेर खान्छु भन्ने, दिउँसै मान्छे मार्छु भन्ने, यस्ता बोक्सीलाई त गु खुवाउनु पर्छ।
गु खुवाउन भन्दा पहिला बोक्सीको लोग्ने बोल्नु पर्यो नि यहाँ।
त्यही त, अब बिहे गरेर घरमा स्वास्नी ल्याइसकेपछि कि घरमा तर्दी गएर राख्नु पर्यो, होइन भने कि माइत लगेर थेतारिदिनु पर्यो। गाउँमा सबको सातो पुत्लो जाने गरी त्राइमाम त्राइमाम पारेर बोक्सी पाल्न त भएन नि।
चुप, सबैजना चुप। मैले मेरी स्वास्नीलाई घरमा राखौँ कि बाहिर निकालौँ त्यो मेरो कुरा हो। रह्यो कुरा मेरी स्वास्नी बोक्सी रे, कुन आधारमा मेरी स्वास्नीलाई बोक्सी भन्दैछौ तिमीहरू?
अब गाउँमा दिउँसै भेटेपछि मान्छेलाई टोक्छु, बोक्छु, खान्छु, चिसर्छु भन्नेलाई बोक्सी नभनेर के भन्ने त?
लौ न मङ्गले दाइ, मलाई बचाउनु पर्यो।
मलाई मार्छु भनेर धुनचक्र मचाइसकी।
चुप, सबैजना चुप। तिमीहरू कसैलाई केही पनि हुँदैन। तिमीहरू सबै आफ्नो बाट लाग।
तैँले सबैलाई पठाइस् होइन, अब पालो तेरो। मलाई खुबै घरबाट कुटेर निकाल्ने तै होइनस्। स्वास्नी कुटेर के बहादुरी देखाउँछस् नमर्दा लाठी। तँ जस्ता पुरुषलाई छोड्नु भनेको हामी जस्ता लाखौँ नारीहरूको जिन्दगी बर्बाद हुनु हो, बुझिस्? तँ जस्ता पुरुषहरू भनेको धरतीका बोझ हो, बोझ। तँलाई त आज म यहीँ मारिदिन्छु।
चुप लाग। तेरो यो शब्द मैले धेरैचोटि खेपेको छु। तँलाई चानचुन पाराले तह लाउन सकिँदैन। तँलाई त ठुलै रणनीति अपनाउनु पर्छ। अघिसम्म त मलाई एक रत्ती पनि विश्वास लागेको थिएन, तर अहिले मलाई छर्लङ्ग भयो त बोक्सी नै होस् भनेर। तँलाई त तातो आगोमा जलजल भएको पन्युले तेरो ढाड नसिकिन्जेलसम्म त ठाउँमा आउँदिनस्, बुझिस्?
यी पुरुषहरूले हामी जस्ता महिलालाई के सम्झेको छ? जल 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 आगोमा जलेको तातो पन्युले मेरो ढाड सेक्ने। हो, म बक्सी हो, बक्सी। बक्सी हो, बक्सी।
होइन मङ्गले, तिम्रो स्वास्नीलाई त बोक्सी भनेर बोक्सीको आरोप लगाएर गाउँभरि कुरा काट्छन् त के हो?
मेरी स्वास्नी जेसुकै होस्, तिम्री स्वास्नी त आफ्नै ठाउँमा होलिन् क्यार। अर्काको चियो चर्चो नगरेकै राम्रो।
यस्तो 21औं शताब्दीमा आएर पनि बोक्सीको काहीँ कुरा गरेर हुन्छ?
मेरी स्वास्नीलाई मैले जेसुकै भनौँ, जेसुकै गरौँ, मैले तिम्री स्वास्नीलाई आएर केही भनिदिएको छु? केही गरेको छु भने प्रमाण देखाऊ। अदालत जानु परे पनि जाउँला, फाँसी चढ्नु परे पनि चढाउँला।
कुरा गर्छ। मेरो स्वास्नीलाई गएर हेर त मात्रै, तेरो दुईटा आँखा एक सेकेन्डमा भुइँमा राखिदिन्छु।
तिम्री स्वास्नी पनि हुनु पर्यो नि स्वर्गकी अप्सरा जस्ती हेरिराख्नलाई। देख्दैमा राक्षसनी जस्ती छिन्। कति न आफ्नी स्वास्नीको बयान गर्दो रहेछ। अहिले म जान्छु
जान त जानी, कहाँ चाहिँ जान्ला, के गर्न जान्ला तिमी?
हरियो बाँस काट्न। भनौँ भने तिमी यहाँ जिउँदैछौ, आफ्नै काममा जान लागेको। खै छोड।
कस्तो टिमुर्किया मान्छे रहेछ ए, मेरो त्यस्तो राम्रो स्वास्नीलाई राक्षसनी पो भनेर गए। होइन, एकचोटि गएर स्वास्नीलाई हेर्नै पर्यो राम्रोसित।
के गर्ने होला, हिजो पिठो मुसेको भाँडा अहिलेसम्म माझेको छैन, मर्ने गरी अल्छी लागिरह। बुढाले थाहा पाए पनि मार्छन्। ल होइन है ठेकदार, के भो कहिले नदेखेको जस्तो टुवा परेर हिँडिरहेको छौ नि त, के भो?
ल नकराइकन मायाले मलाई हेर त। ए बुढी, ए बुढी, होइन त कहाँ छेस्, एकछिन यहाँ आन।
म यहीँ त छु नि बुढा, भन त किन बोलाएको? अँ म भन त मैले तिम्रो लागि के गर्नु पर्यो? के गर्नु पर्यो?
ल निचो दाँत देखाएर मलाई के हेरेर, मलाई भोक लागेको छ, भात पका छिटो।
ल अचम्म छ बा, के तालको कुरा गरे होला। अब कहिले त मलाई हेरिरख, म तँलाई हेरिरहेको छु भन्छन्, अब कहिले छिटो गरेर भात पका भन्छन्। होइन है बुढा, त्यो ठेक्कामा घाटा लागेको भएर तिम्रो त तारै गयो क्या हो। अचम्म
तिम्री स्वास्नी पनि हुनु पर्यो नि स्वर्गकी अप्सरा जस्ती हेरिराख्नलाई। देख्दैमा राक्षसनी जस्ती छिन्। कति न आफ्नी स्वास्नीको बयान गर्दो रहेछ।
होइन, के टुवा परेर हेरिरहेको छौ नि फेरि? अहिले टुवा पर्ने होइन क्या, काममा जाऊ अनि भरे छिटै आऊ, अनि त्यस पछाडि विचार गरौँला नि बुढाबुढी, कुरो बुझ्यौ नि? साँच्चै है बुढा, त्यो मङ्गलीको कुरा चाहिँ के भयो तिमीलाई थाहा छ?
खै के हो के हो, सबैले बोक्सीको आरोप लगाएका छन्, मैले त कुरै बुझ्न सकिरहेको छैन।
त्यही त नि बुढा, म पनि अचम्म परिरहेको छु। अब पहिले पहिले त्यस्तो माया गर्ने मान्छे, त्यत्रो माया मोहको कुरा गर्ने मान्छे आजभोलि खोइ के हो के हो। होइन बुढा, आजकलको जमानामा पनि त्यस्तो बोक्सी डाइनी भन्ने पनि हुन्छ र?
खै के हो के हो, गएर बोक्सी सोक्सी हुँदैन भनेर भनौँ भने मेरो स्वास्नी त जिम्मा लिन्छस् भनेर भन्ला। जिम्मा त लिनुहुन्थ्यो नि त्यसको स्वास्नी, त्यति राम्री थिए, घरकीलाई कहाँ जिम्मा लाउनु?
के रे के रे के भन्यौ रे?
यस्तै हो कि बुढी, जा गएर भात पका।
सुन मङ्गले, कुरा गर्दा गफ लाए जस्तो होला। माथि धनबिरे छ नि, धनबिरेको स्वास्नीलाई बोक्सी चढेर धनबिरे सुतेको बेला घाँटी अठ्याएर मारिछ नि।
हो त, तँलाई तनावमाथि तनाव दिए जस्तो हुन्छ। उहाँ गैर गाउँको बिरे छैन, त्यसको स्वास्नीलाई बोक्सी हो कि चुडेल चढेछ। अनि त्यसपछि आफ्नै बुढालाई बन्चरोले टाउकोमा हानेर मारिछ।
विचार गर है मङ्गले, विचार गर। आज तँलाई जिउँदै देखाएको छौँ, भोलि तेरो मलामी जान नपरोस्।
बेलैमा धामी झाँक्री भाटा जा भन भने अहिले कहाँ जाने? मजाले आगोमा पन्यु तता अनि त्यो स्वास्नीको ढाडमा लगेर पन्यु डाम्दैन।
त्यसपछि त ठाउँमा आइहाल्छ नि।
मङ्गले दाइ, मङ्गले दाइ, लौ न मलाई बचाउनु पर्यो। तपाईँको बुढीले जहाँ भेटे पनि तँलाई खान्छु भन्दै मुदाल्दै गर्छ।
ल ल तनाव नलेऊ, अब म बाँचुन्जेल तिमीलाई केही हुन्न, म मरेपछि चाहिँ भन्न सकिँदैन। ल गएँ। अब यो तातो आगोमा जलेको पन्युले यसको ढाडमा डामेपछि यसको बोक्सी कसो पो नभाग्ला र, नत्र भने।
एकछिन, आजको यो समाजमा 21औं शताब्दीमा आएर पनि न भूत छ न प्रेत न बोक्सी छ, यी सबै पुराना झुन्ड हुन्। कुरीति र अन्धविश्वासमा लाएर यति राम्री आफ्नी स्वास्नीको ज्यान लिन किन लाग्नुहुन्छ? यस्तो गैर कानुनी काम गर्नुभयो भने तपाईँ ठुलो कारवाहीमा पर्नुहुन्छ र आजैबाट यस्तो गैर कानुनी काम बन्द गरौँ। वाह वाह वाह, मङ्गले दाई, मङ्गली भाउजू, तपाईँहरूको अभिनय देखेर म निकै प्रभावित भएँ। हाम्रो सुदर्शन दाईले बनाउनु लागेको बोक्सीको गाउँ भन्ने फिल्ममा तपाईँहरू।